खुसी लागिरहेको छ, राम्रो लागिरहेको छ। हामी सम्पूर्ण दार्जिलिङ प्रेस गिल्डको साथीहरू एकजुट भएर आज हामी मिरिक गइरहेका छौँ आम सभा साथै चुनावमा भाग लिनको लागि र सबै एउटै ड्रेसमा देख्दा खुसी पनि लागिरहेको छ र राम्रो पनि लागिरहेको छ।
के आज तपाईँहरूको त्यहाँ अझै अन्य के प्रोग्राम पनि छ कि?
अरू त त्यस्तो केही प्रोग्राम छैन। त्यहाँनिर मिरिकमा हाम्रो जेनरल मिटिङ हुँदैछ, एजिएम एनुअल जेनरल मिटिङ है, वार्षिक सभा, र त्यसपछि हाम्रो चुनाव पनि हुँदैछ।
चुनावमा सबै तपाईँको पार्टिसिपेन्टहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई
तपाईँ पनि एउटा क्यान्डिडेट हो।
शुभकामना। मेरो जति पनि प्रतिद्वन्द्वी हुनुहुन्छ, अरू क्यान्डिडेट जुन जुन पदको लागि उठ्नु भएको छ, उहाँहरू सबैलाई हार्दिक शुभकामना।
एकदमै खुसी लागिरहेको छ है। अब हाम्रो हुनु त एउटा फेस्टिभलै हो भनौँ दार्जिलिङ प्रेस गिल्डको। वर्षमा एकताल हामीले एउटा हाम्रो एजिएम जुन चाहिँ हुन्छ त्यसमा इलेक्सन पनि हुन्छ। हामी एउटा यसलाई इलेक्सन त्यो मिटिङ भन्दा पनि बेसी हामी चाहिँ एउटा पिकनिक हिसाबले, किन भन्दा चाहिँ हामी सम्पूर्ण मेम्बर एक वर्षमा एक दिन चाहिँ सँगै भेट भएर हामी एउटा मजा गर्ने एउटा यो फेस्टिभलै हो मान्छु है। र सँगसँगै एउटा इलेक्सन पनि छ, त्यसको अर्कै मजा छ। योपालि जुन प्रकारले इलेक्सन हुनु जाँदैछ, बेग्लै प्रकारले इलेक्सन हुँदैछ। म आफै पनि एउटा क्यान्डिडेट भएकोले गर्दाखेरि म धेरै एक्साइटेड छु होइन। अब हारजितको त खेलाइ हो होइन, कसैले जित्छ कसैले हार्छ, तर जे पनि हुन्छ हामी जे पनि गर्छौँ हामी दार्जिलिङ प्रेस गिल्डको लागि गर्छौँ। पर्सनली त्यस्तो केही छैन। भोलिको दिनमा मैले जितेँ भने पनि ठुलो त्यस्तो हुने केही छैन, हारेँ नै भने पनि भोलिको दिनमा जस्तो छु आज म त्यही नै हुन्छ। र म सम्पूर्ण क्यान्डिडेट अरू जति पनि छ उहाँहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु।
आज निकै खुसी पनि महसुस हुँदैछ, सबैजना हाम्रो भेला भइरहेको छौँ आज हाम्रो यो एजिएमको लागि। अन्त आज हाम्रो एजिएममा इलेक्सन पनि हुने भएको छ र म पनि एउटा कोष अध्यक्षको पदमा नामाङ्कन दिएको छु र आशा छ सबैले मलाई भोट दिनुहुन्छ भनेर, किनकि यो भोटिङ त एउटा हाम्रो चलन मात्रै हो। हामीले पहिला प्राय प्राय हाम्रो के हुन्थ्यो भने हाम्रो आफ्नो मनोनित भइहाल्थ्यो, फल्ना फल्नालाई गर्नुपर्छ किनकि उहाँले काम गरेको हुन्छ, उहाँले नै गरोस् भनेर। तर यसो हामीले बुझ्दै आउँदाखेरि हाम्रो मेम्बरहरू बढ्दै गयो है, हाम्रो सदस्यहरू बढ्दै गयो र हामीले यो पनि सोच्यो कि हाम्रो सदस्यहरूको पनि मनमा त केही होला, हाम्रो पनि उम्मेदवारहरू कति अझै पनि हुनुसक्छ, त उहाँलाई पनि किन चान्स नदिनु, उहाँलाई पनि एउटा मौका दिनुपर्ने हो भनेर चाहिँ हामीले चाहिँ योपालि चाहिँ हामीले नामाङ्कन नै भर्नु नै पर्ने हो भनेर चाहिँ हामीले चाहिँ गरेको। के हो भन्दाखेरि पहिला त हाम्रो भागीदारी हुनु पर्यो, त्यो भागीदारीले हामी भएर चाहिँ हामीहरू अघि बढ्नु पर्यो। र अघि चाहिँ कसरी बढ्नु पर्यो भन्दाखेरि चाहिँ एकअर्काको साथ हाम्रो जति पनि निर्णय पोलिसिजहरू हुन्छ क्लबको विषय लिएर, वेलफेयरको लिएर, सदस्यहरूको वेलफेयरको लिएर, उहाँहरूको सुविधा असुविधाहरूलाई त्यो हेरेर हामीले अघि बढ्नु पर्यो। हाम्रो त हेर्नुहोस् प्रेस क्लब, हाम्रो दार्जिलिङ प्रेस गिल्ड हाम्रो सानो एउटा समूह हो, क्लब हो र तर पनि हामीले जति पनि कुरा गर्छौँ, जति पनि कार्यहरू गर्छौँ, त्यो चाहिँ अब हाम्रो एउटा ठुलो कार्य होस् भन्ने चाहिँ हाम्रो एउटा आशा छ। र जनतालाई पनि हामीले त्यही भन्छौँ कि हामीले यो प्रकारले गर्दाखेरि चाहिँ एउटा उहाँहरूलाई पनि हाम्रो के भन्छ सहयोग हुन्छ, किनकि हामीले यो प्रकारले गरेर चाहिँ हामीले पनि काम, उहाँहरूको लागि पनि काम, हाम्रो लेख्ने काम हो, देखाउने काम हो, यो पनि हामीले एउटा राम्रो प्रक्रियाले गर्नु सकौँ भनेर चाहिँ भन्नु चाहन्छु।
एकदमै राम्रो लागिरहेको छ। हाम्रो एजिएम हुन गइरहेको छ, हामी के अरे मिरिकमा गर्न गइरहेको छौँ र सबैजना हामी रेडी छौँ। होइन, इलेक्सन त हाम्रो लागि केही ठुलो कुरै होइन, किन हाम्रो यो क्लब जुन चाहिँ छ सबै एक मिलेर चल्ने हो। यो चाहिँ एउटा औपचारिकता क्या, फर्मालिटीको लागि मात्रै हो र त्यस्तो केही छैन। हार जितको कुरै होइन यहाँ। यो अरू जस्तो इलेक्सन जित्नै पर्छ भन्ने होइन। हाम्रो क्लब जसले पनि युनाइटेड छ, सबै एकैसाथमा गर्छौँ, सबै काम एकैसाथमा गरिरहेका छौँ। एउटा हामीले त्यो अहिले मिटिङमै भन्नुपर्ने छ र कुनै पनि संस्था कहिले पनि रोकिँदैन नि त, अगाडि बढी नै रहनुपर्छ। हाम्रो आफ्नै समस्याहरू छ, सबै संस्थाको आफ्नो आफ्नो समस्याहरू हुन्छ, त्यसलाई कसरी समाधान गर्नुपर्ने, कसरी अगाडि लानुपर्ने त्यो त एकदमै गर्नुपर्छ र अहिले हामी मिटिङमा सबै यो कुरा राख्नेछौँ।
मिरिकमा भइरहेको छ। त्यहाँ एउटा आमसभा पनि हो, हाम्रो वार्षिक अधिवेशन पनि, र त्यस अधिवेशनमा हाम्रो चुनाव हुन्छ र गत वर्षहरूमा यस्तै चुनावहरू भइरहेको थियो। विशेष कुरो गत वर्षहरूको हाम्रो अध्यक्ष सचिवहरूले राम्रो राम्रै काम गर्नुभएको छ र कतिपय कामहरू अझै गर्नु बाँकी भएकोले गर्दा मेरो नलेजमा आएको छ त्यो कामहरू है, त्यो कामहरू मैले गर्नु छ। विशेष गरेर हाम्रो मिडियाकर्मीहरूको सामाजिक, आर्थिक, राजनीतिक सुरक्षा व्यवस्था अनि सरकारी सहुलियतमाथि हामीले ध्यान दिएका छैनौँ र यी सरकारी सहुलियत हामी मिडियाकर्मीले पाउन सके अझ असल हुने र यसको
सरकारी सहुलियतमा कस्तो प्रकारको सहुलियत?
सरकारी सहुलियत भन्दा विशेष गरेर हामीलाई आर्थिक सहुलियत त हुँदैन, तर पनि एउटा सरकारी एक्रिडेसन एउटा हामीले कार्ड पाउँछौँ। हाम्रो अधिकांश प्रेस रिपोर्टरहरूकोमा त्यो कार्ड छैन र त्यसको लागि हामीले बनाउनुपर्छ र त्यो प्रेस कार्डबाट हामीले यातायातमा छुट पाउँदैछौँ 50% जति है। अनि पछि गएर आफ्टर सर्भिस पेन्सन पनि एक्रिडेसन कार्ड मार्फत या एउटा केही सहुलियत सरकारले पाउनेछ। इन्सुरेन्स पनि हामीले सामूहिक इन्सुरेन्स, ग्रुप इन्सुरेन्स गर्न सक्छौँ र यसको प्रावधान रहेछ विभिन्न इन्सुरेन्स कम्पनीहरूमा र यसको लागि पनि अब आउने नयाँ कमिटीले हामी एकदमै पहल गर्नेछौँ।
आश्वासन मात्रै दिनुभएको गर्नु
होइन, गर्नु सकिन्छ, किनभने अरू मिडिया हाउस, अरू कम्पनी, अरू अन्य संस्थाहरूको यस्तो ग्रुप हाउस या ग्रुप इन्सुरेन्स देखिएको छ र त्यो कारण हामीले गर्न सक्छौँ। यो एकदमै पोसिबल छ र म गर्ने पनि छु यसको लागि।
यो वार्षिक सभा अब सुरु भए र यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण सदस्यवर्गलाई न्यानो स्वागत। अब यो स्वागत भाषण त त्यस्तो लामो दिइरहनु परेन, हाम्रो त्यो डिस्कसन पनि त्यस्तो लामो हुन्छ जस्तो लागेन है। कतिजना अब फेरि फर्केर जाने साथीहरू पनि छन्, त्यसैले गर्दा यो स्वागत भाषणमा सबैलाई प्रत्येकजना जसले पनि आजको यो सभामा उपस्थित हुनको लागि आफ्नो सम्पूर्ण कामहरू छोडेर यहाँनिर आउनुभयो, उहाँहरू सबैलाई स्वागत गर्छु र यो स्वागत भाषणसँगै सर्वप्रथम ट्रेजररको रिपोर्ट कोषाध्यक्ष हालसम्म रेजा प्रधान हुनुहुन्छ। त्यसैले गर्दाखेरि रेजा प्रधानले आफ्नो यो वार्षिक रिपोर्ट प्रस्तुत गरिदिन हुन म निवेदन गर्दछु।
पहिला चाहिँ अब जस्तो इन्कम हुन्छ हाम्रो मेम्बर्सको, बेसिक हाम्रो डिपिजीमा इन्कम चाहिँ उयोबाट मात्रै हुन्छ बेसी जस्तै मेम्बर ए के भन्छ प्रेस कन्फरेन्सको। अन्त यो पालि पहिलाको सालहरू भन्दा अलिक राम्रो छ। योपालि 1,40,905 को चाहिँ खर्च भएको छ। त्यसमा ठुल्ठुलो कामहरू चाहिँ के के भएको छ भने मेन त लास्ट इयरको एजिएमै भएको खर्चहरू ठुल्ठुलोमा जुन चाहिँ सम्मान पुरस्कार गरेको थियो क्लबले, त्यसमा त्यहाँदेखिको रिपेयर वर्कहरू कतिवटा भएको थियो, जस्तो दैलोहरूको त्यो उयोहरूको त्यसको बेसी गएको छन्। र यता मेन्टेनेन्सको जुन चाहिँ पेन्टिङ भयो, रिपेयर वर्क भयो, प्लग पोइन्टहरू भयो, अर्जुन खवासलाई एउटा डोनेसन दिएको छ सबै केटाहरूले उठाएर, त्यसमा अलिकति हामीले थप हालेको छु क्लबकोबाट। अरू त त्यही पूजाहरूमा विश्वकर्मा पूजा के पूजामा 5,000 2,000 त्यसरी गएको छ।
हाम्रो सेक्रेटरी सचिवको प्रतिवेदन यहाँ प्रस्तुत गर्नको निम्ति दार्जिलिङ प्रेस गिल्डका सचिव प्रणव छेत्रीलाई यहाँ निम्तो दिन्छु।
सिटोङमा भएको एजिएम हेर्दा हेर्दै एक वर्ष बितिसकेछ हो, फेरि योपालि मिरिकमा। अन्त दार्जिलिङ प्रेस गिल्डले के कस्तो काम गर्यो यो एक वर्षभित्र त्यो तपाईँहरूको अगाडि म राख्दछु। जसमध्ये हाम्रो सबभन्दा ठुलो नयाँ बोर्ड बनिएपछि 2019को त्यसमा हामीले सबभन्दा ठुलो फर्स्ट काम नै फेब्रुअरी 28 तारिकको दिन, 26 तारिकको दिन पाइन्ट्री होटलमा confederation North Bengal and Sikkim जर्नलिस्टलाई लिएर एउटा ठुलो कन्फरेन्स गरेको थियौँ। त्यसमा समस्त दार्जिलिङ, सिलगढी, नर्थ बेङ्गलको सबै नै रिपोर्टरहरू आएको थियो त्यस कन्फरेन्समा। त्यो हाम्रो सबभन्दा ठुलो उपलब्धि हो। मानव तस्करीमाथि एउटा होटेल सिन्क्लेयर्समा अनुज्ञालय दार्जिलिङ र इन्टरनेसनल जस्टिस मिसनको सहयोगमा एउटा सङ्गोष्ठी जसमा कालिम्पोङ, मिरिक साथै सिक्किमका पत्रकारहरू त्यसमा भेला भएका थियो। प्रेस गिल्डमा वाइफाई, हाम्रो नेट त हामीले सबैले चलाउनु पर्छ रिपोर्टरहरूले, तर एउटा अफिसमा एउटा वाइफाई नहुँदाखेरि एउटा कस्तो भइरहेको थियो, त्यो वाइफाई पनि हामीले जोडन गऱ्यौँ दार्जिलिङ प्रेस गिल्डमा। अहिले सबैले त्यो पासवर्ड लगाएर वाइफाई सबैले युज गरिरहेको छ। एउटा सम्वर्धना कार्यक्रम गरेको थियौँ दार्जिलिङ प्रेस गिल्डमा, त्यसमा राजेश रजक, फोटोग्राफर अर्जुन प्रधान, पूर्व पत्रकार गिदेन लेप्चा र एकजना हाम्रो दार्जिलिङको टकबरको पेपर विक्रेता पवन राई, उहाँलाई हामीले सम्मानको कार्यक्रम हामीले दार्जिलिङ प्रेस गिल्डमै गरेको। अनि हाम्रो दार्जिलिङ प्रेस गिल्डमा विभिन्न कार्यक्रमहरू भइरहन्छ, जस्तो सञ्जय विश्वास दाजु र हाम्रो छिरिङ शेर्पाको एउटा किताब विमोचन भएको थियो। त्यो किताबको नाम थियो पहाडबाट विलिन हुँदै गएको पाइलाहरू। त्यो पनि हाम्रो क्लबबाटै विमोचन भएको।
र मलाई के लाग्छ भने हामीले के गर्यो के गरेन ठुलो उपलब्धि भनेर मलाई चाहिँ के लाग्छ, सबसे ठुलो चाहिँ के लाग्यो भन्दाखेरि हामी जुन स्थितिमा लास्ट इयरमा थियौँ फेब्रुअरीमा इलेक्सन्स हुँदाखेरि हामी साह्रो चापमा थियौँ। एकपट्टि पुलिसको चाप थियो, एकपट्टि राजनीतिक पार्टीहरूको चाप थियो, समय ठिक थिएन, हामीलाई काम गर्नु निकै गाह्रो परेको थियो। धेरैलाई यो कुरा याद पनि छ होला, हामीलाई पुलिसहरूले कुन प्रकारले व्यवहार गर्थ्यो, के भन्थ्यो हामीलाई, होइन, हामीले उत्तर पनि दिनु साह्रो परेको त्यस्तो खाले स्थिति थियो। हामी बलियो भएको थिएन जस्तो लागेको। र मेरो सोच चाहिँ त्यही थियो कि जति बेला म प्रेसिडेन्ट भएँ यो संस्थालाई चाहिँ बलियो बनाउँछु। कस्तो खाले बलियो भन्दाखेरि हामी एकजुट हुने होइन, तर एडमिनिस्ट्रेटिभको अगाडि चाहिँ हामी उभिनु सक्नुपर्छ, बात मार्नु सक्नुपर्छ। कन्फेडरेसनको हामीले मिटिङ पनि किन गऱ्यौँ त, यो कुरा मैले पहिला पनि भनिसकेको हो, हुन्छ नि। त्यति बेला यही समस्याले गर्दाखेरि हामी ठुलो छत्रछायामा एक हुनुपर्छ भनेर यसको दायित्व हामीले नै अलिकति इनिसिएटिभ चाहिँ दार्जिलिङबाटै भएको, कन्फेडरेसन बनिदिने पनि आज ठुलो सङ्गठन भएको छ। जस्तै प्रणव म अमिताभ, विनय, हामी चारजना सिलगढी गएको थियौँ। सिलगढी जर्नलिस्ट क्लबको एजिएममा यसरी हामीले जसरी उनीहरूले निम्ताएको थियो, हामी त्यसरी गएको थियौँ। र यो कुरा त्यहाँ चर्चा हुँदाखेरि बनाउनुपर्छ भन्यो। र त्यहाँ प्लाट एकजनाले भन्यो अलिक के रायगन्जमा मिटिङ गर्नुपर्छ भन्यो र हामी रायगन्ज गयौँ। अनि म र अमिताभ गयो रायगन्जमा होइन। अनि सबैले राम्रो भयो, मिटिङ राम्रो भयो, एक हुनुपर्छ भन्यो नि। प्लेन्समा पनि समस्या छ, रिपोर्टरहरूलाई प्रब्लमै हुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यो कन्फर्मेसन भयो, तर अब नेक्स्ट मिटिङ कहाँ गर्ने भन्ने कुरा भयो होइन। कोही बोल्दैन, कसै न कसैले गर्नुपर्छ। त्यहाँ चाहिँ मैले चाहिँ प्ल्याट्ट गएर स्टेजमा भन्दै लु नि त नेक्स्ट मिटिङ चाहिँ दार्जिलिङमा गर्छु।
इन्चार्ज अलीको स्टुडियो स्ट्रिङ्स स्टुडियोमा गरेका छौँ। अनि हामी जति पनि हाम्रा प्रेस गिल्डका गायक गायिका सबै मेम्बरहरू सबैजनाले नै यो गीत गाउनु भएको छ भने दुईजना फिमेल सिङ्गर सङ्गीता अनि शोभना दुईजना उहाँहरूले पनि सहयोग प्रदान गर्नुभएको छ। अनि यसको सङ्गीत मैले आदित्य राय मैले भर्ने कोसिस गरेको छु। अनि यसमा एउटा कुरा भन्न चाहन्छु, त्यो म हाम्रा क्लबको जो श्री विवेक छेत्रीज्यू उहाँलाई नै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँको आइडिया उहाँको सोचाइले गर्दा नै यो एन्थम आज यसरी हामीले रिलिज गर्न सक्षम भइरहेको छौँ। उहाँले यसरी नसोचिदिनु भएको भए हाम्रो पनि दिमागमा पर्ने थिएन, यसरी यो घटेर यसरी यो एन्थम बनिने थिएन। उहाँलाई मुरी मुरी धन्यवाद दिँदै अब हामी हाम्रो एन्थम बजाउन लागिरहेको छौँ।
हामी बोल्छौँ जागरण र होसमा, अघि बढ्छौँ चेतना र जोसमा। हामी बोल्छौँ जागरण र होसमा, अघि बढ्छौँ चेतना र जोसमा। कलम छ साथमा निर्भय छ दिल, कलम छ साथमा निर्भय छ दिल। हामी हौ दार्जिलिङ प्रेस गिल्ड, हामी हौ दार्जिलिङ प्रेस गिल्ड। स्वतन्त्र सोच छ समाजलाई बोक्ने, अन्याय शोषण र दमनलाई रोक्ने। स्वतन्त्र सोच छ समाजलाई बोक्ने, अन्याय शोषण र दमनलाई रोक्ने बाटो हौ जहाँ उक्लिन्छन् आवाजको ढिल, आवाजको ढिल। हामी हौ दार्जिलिङ प्रेस गिल्ड, हामी हौ दार्जिलिङ प्रेस गिल्ड। हामी हौ, हामी हौ, हामी हौ दार्जिलिङ प्रेस गिल्ड।
आजको यो जुन हाम्रो चुनावी कार्यक्रम छ यसमा उठेर विजयी हुनुभएर आफ्नो आफ्नो यो जुन चाहिँ प्रेस गिल्डको सम्पूर्ण कार्यहरू छ यसलाई तपाईहरूले सुचारू रूपले सफलतापूर्वक सञ्चालन गर्दै लानुहुनेछ भन्ने हामी सम्पूर्ण सदस्यवर्गको तर्फबाट हामी आशावादी पनि छौँ र यहाँहरू सबैलाई एकदमै हामी हाम्रो आजका यहाँ सम्पूर्ण मञ्चमा उपस्थित सबैको तर्फबाट यहाँहरूलाई शुभकामना टक्राउँदै र आजको यो चुनावी कार्यक्रम आरम्भ भएको म घोषणा गर्दछु।
पैसा उठाउने काम हुन्छ। अहिले अगाडि हाम्रो वक्तव्यहरूले पनि भन्यो, सबैले भन्यो है, त्यहाँ के हुँदो रहेछ, कसैले पाउँछ कसैले पाउँदैन, कसैले लिन्छ लिँदैन है। त्यो कुराहरू चाहिँ अब जति सक्दो, अब हुन त मेरो त जिम्मा त हुँदैन, त्यहाँ अरू पनि हुन्छ, तर त्यसलाई चाहिँ म ठिकै प्रकारले सुचारू रूपले त्यसलाई लाने, तपाईँहरूको पैसाहरू कहाँ जानुपर्ने, कहाँ चाहिँ तपाईँको ब्याङ्कमा हाल्नुपर्ने, कसरी हाल्नुपर्ने, कहिले हाल्नुपर्ने, त्यहाँ त्यो मेरो काम हो। र पोलिसीको लागि मेरो काम होइन, पोलिसीको लागि हाम्रो सेक्रेटरी र प्रेसिडेन्टले गरिहाल्नुहुन्छ। र तर जो पनि प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ उहाँलाई चाहिँ मेरो एउटा पोर्टफोलियोको अनुसार चाहिँ म एउटा त्यसलाई चाहिँ सपोर्ट गर्छु, उहाँलाई बल पुऱ्याउँछु, ताकि हाम्रो प्रेस गिल्ड चाहिँ राम्रो भएर जाओस् भन्ने चाहिँ मेरो चाहिँ त्यही इच्छा छ। र त्यसै आधारमा नै तपाईँलाई मैले तपाईँको भोटले चाहिँ मलाई जिताउनुहोस् भन्ने आज चाहन्छु।
र यो चुनाव भइरहेको छ, यसमा मेरो प्रतिद्वन्द्वीले अब कतिलाई भनेर जानुभयो है।
अब म पनि कहाँ पछि र तपाईँहरू हुनुहुन्छ, मेरो मतदाताहरू तपाईँ नै हुनुहुन्छ, मेरो विधाताहरू तपाईँ नै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब पैसा कसको हातमा सुरक्षित हुन्छ त्यो त अब तपाईँहरूले जान्नुहुँदछ होला। र यो इलेक्सन हो, हार जित हुन्छ र एउटा नयाँ प्रोसेस सुरु गरौँ भनेर दार्जिलिङ प्रेस गिल्डले यो सुरु गरेको छ र त्यसमा एउटा पार्टिसिपेन्ट मात्रै हो म। त्यसले गर्दा अब र पनि हेर्नुहोस्, विचार गर्नुहोस्।
अब के मलाई किन भोट हाल्नु भन्नु म त भन्नु सक्दिनँ अब होइन, मौका दिनुहोस्, म काम गरेर देखाउँछु भन्ने मेरोमा आँट छ होइन। र म त्यति नै भन्न चाहन्छु है। एउटा रिक्वेस्ट हो, नयाँ कमिटी जो पनि आउनुहुन्छ अर्को पालिदेखि हामीले पहिला जुन प्रकारले गर्दै थियौँ त्यो सिस्टमै गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्यो। र अब आशा गर्छु तपाईँहरूले भोट दिनुहुन्छ होला। अब मैले त काम गरेँ भन्नु पनि सक्दिनँ, कहिले सेक्रेटरी त भएको छुइनँ अब हो। अब काम गर्ने मौका दिनुहोस्। धन्यवाद तपाईँहरूलाई।
म त अब भनिरहनु पर्दैन होला, किनभने 3 वर्षदेखि नै काम गरेर आइरहेको छु। मलाई लाग्छ कि दार्जिलिङ प्रेस गिल्ड म सेक्रेटरी भएकोदेखि अझै राम्रो भएर गएको छ होइन। सबै साथीहरूले भने बात भयो अस्तिको पालि कि हामी इलेक्सन गरेर हेरौँ न एकपल्ट भनेर भन्दाखेरि अस्तिको पालिको एजिएममै यो इलेक्सन ठिक भएको। मलाई किन भोट दिनुहुन्छ म भन्दिनँ पनि, मैले काम गरेको छु भने तपाईँहरूलाई थाहा छ, देखिरहनु भएको छ। काम गरेको छुइनँ भने अब म त त्यसमा केही भन्न सक्दिनँ तपाईँहरूलाई होइन। सायद अझै राम्रो बनाएर लान्छु भनेर तपाईँहरूलाई विश्वास छ भने हात जोडेर भन्दैछु, भोट दिनु। धन्यवाद।
कसै कसै अग्रज नेताहरूले, विद्वानहरूले भन्नुभएको छ, जनता देवता हो, जनता देवता हुन्। जनता मानेको पातमा अड्केको पानी पनि हुन्। र चुनावपछि म मेरो पदमा विजय नभएर पराजय हुन सक्छु, त्यस समय म यसरी बोल्न पाउँदिनँ होला। र मेरो चुनावी मैदानमा उत्रने उत्साह, जोस र लक्ष्य त्यस पराजय या त्यस विजय अघि नै म राख्नको निम्ति केही समय मेरो मित्रहरूलाई माग्दछु, किनभने चुनाव हो, राजनीतिक चुनाव होइन, हामी भित्रको कोठाको चुनाव हो। यो चुनाव म साथीहरूलाई अघि नै भनिसकेको छु, यो चुनाव भान्साघरमा ठन्डा महिनामा आगो ताप्दै, भान्साघरमा ठन्डा महिनामा आगो ताप्दै सिकुवाको लागि लडेको मात्र चुनाव हो। हामी एउटै घरभित्र छौँ। त्यसले गर्दा यहाँ चुनाव अधिकारीहरू पनि मेरो साथी नै हुन्, ती इलेक्सन कमिसनका साथीहरू होइनन्, ती इलेक्सन कमिसनका अधिकारीहरू होइनन् र उहाँहरूलाई म अलिकति समय माग्दछु। चुनावी मुद्दा मैले गत रात आफ्नो वाट्सएप, हाम्रो प्रेस गिल्डको वाट्सएप ग्रुपमा सार्वजनिक गरेँ। किन भन्दा हामी यो चुनावी मुद्दा सार्वजनिक गर्ने कुनै औचित्य थिएन, किनभने यो चुनावमा मुद्दा भन्दा पनि ठुलो मैले भन्दैछु कर्म हामीले गर्नुपर्ने। र मैले किन चाहिँ मुद्दा आफ्नो सार्वजनिक गरेँ भन्दा म प्रेस गिल्डमा बसिरहेको थिएँ र मलाई हाम्रै एक अग्रज पत्रकारले भन्नुभयो, मैले तिमीलाई भोट कुन आधारमा दिनु, तिमी खडा भएको छौ कुन आधारमा दिनु। ठिकै हो, उहाँको प्रश्नले मलाई धेरै नै चिन्ता पार्यो र मैले केही तयारी पारेँ। र त्यसमा मैले हामी राजनैतिक पार्टी, म रुलिङ गभर्मेन्ट अपोजिसन भएको भए म रुलिङ गभर्मेन्टमा जान्छु भनेको भए म बाटोघाटोको कुरा गर्थेँ होला, म कम्युनिटी हलको कुरा गर्थेँ होला, म नोकरीको कुरा गर्थेँ होला, तर क्लबभित्रको सानो सानो समस्याहरूलाई लिएर मैले समेटेँ। तर मैले देखेँ हाम्रो समस्याहरू पूर्वजका अध्यक्षमा सचिव, कोषाध्यक्ष, अन्य एक्जिक्युटिभ कार्यकारिणी समितिले धेरै काम गरिसकेका छन्, धेरै काम गरिसकेका छन्। उहाँहरूले काम गरेका छैनन् भनेर म उठेको पनि होइन, उहाँहरूलाई काम गरेको छैन उहाँहरूलाई औँलाउन उठेको पनि होइन, र उहाँहरूले काम गरेको छैन यो गर्नुपर्छ भनेर मैले उदाहरण दिन उठेको पनि होइन। तर काम गर्दा गर्दै पनि, बुद्धि लाउँदा लाउँदै पनि, बल लाउँदा लाउँदै पनि कति कुराहरू छोडिएर जान्छ, किनभने समय र मानव बिचमा एउटा सङ्घर्ष हुन्छ। त्यो सङ्घर्षमा मान्छे समयसित कोही बेला हार्नुपर्छ। अधिकांश हामी पहाडका मानिसहरू हार्छौँ र त्यसले गर्दा समयले गर्दा कति कुरो काम नगर्नु भएको होला। उहाँले जाँदा जाँदै पनि छातीभरि राखेर मगजभरि अट्टी नट्टी बनाएर पनि उहाँले काम गर्नु नभ्याउनु भएको होला। त्यो मेरो त्यसमा दोषाइरहने मेरो काम छैन।
सर्वप्रथम म यही भन्नु चाहन्छु कि अब मैले खासै के बोल्नु नपर्ने अहिले, किन नबोल्नु पर्ने भन्दाखेरि मलाई त तपाईँले अपर्च्युनिटी दिइसकेको छ नि त, काम गर्ने अपर्च्युनिटी दिएको हो नि त। अब मैले गरेँ कि गरिनँ त्यो अब आजको भनिसकेको छ होइन, त्यतिमै जज गर्नुपर्ने हो तपाईँले। सबैलाई धन्यवाद हुन्छ नि। अब भोट चाहिँ माग्दिनँ म, किन भोट माग्नु चाहदिनँ, किनभने हामी यो लडेको भोट होइन कि, हामी यस्तो उयो छैन। अब जे तपाईँलाई मनपर्छ, जे रुचाउनुहुन्छ होइन, त्यही अनुसारले तपाईँले सोचेर आफ्नो क्लबलाई ठुलो होस्। किन हाम्रो क्लब कलकत्ता प्रेस क्लबदेखि नेक्स्ट क्लब कुन चाहिँ छ बङ्गालमा भन्दाखेरि चाहिँ दार्जिलिङ प्रेस गिल्ड भन्ने चाहिँ हामीले एउटा इमेज राख्नुपर्छ, एउटा स्ट्रङ हुनुपर्छ र हाम्रो छुट्टै पहिचान हुनु सक्नुपर्छ र त्यही लेभलमा हामीले काम गर्नु सक्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यसपट्टि चाहिँ जाउँ भन्ने मेरो सानो सोच है। धन्यवाद।
तपाईँहरूले आफ्नै साथी भएकोले गर्दा यो धमिलो नक्सा पनि तपाईँहरूले चिन्नुहुन्छ भन्ने आशा राखेका छौँ। अनि यदि तपाईँहरूले अनुहार चिन्नु भएन, नामले कन्फ्युज हुनुभयो भने माथि नै हामीले भोट ब्यालेटको माथिपट्टि नै कलरमा अर्को जुन चाहिँ नक्सा भएको छ क्लियर पिक्चर, त्यो पनि हामीले माथि टालेका छौँ। अनि तपाईँहरूले यो स्ट्याम्प लगाएर पहिला बाहिर माथि टेबल राखिएको छ, सिँढीबाट चढ्ने साथ त्यो सिँढीमा आउने साथ त्यहाँनिर एउटा टेबल राखेको छ, एक एकजना गरेर आउनुपर्नेछ। तपाईँहरू त्यहाँ आएर तिनजना जो चुनाव अधिकारी हुनुहुन्छ उहाँ साथै हाम्रा जति पनि गेस्टहरू छ, पर्यवेक्षकहरू उहाँ पनि हुनुहुन्छ, उहाँहरूको समक्ष सिग्नेचर गरेर तिनजनाले सिग्नेचर गरेर स्ट्याम्प लगाएर तपाईँहरूलाई यो ब्यालेट पेपर दिन्छ। यदि त्यो ब्यालेट पेपरमा तिनवटा सिग्नेचर छैन र तिनवटा स्ट्याम्प छैन भने त्यो भ्यालिड गनिँदैन, अनभ्यालिड भएर जानेछ होइन। अनि त्यो पाएपछि तपाईँहरू यो रुममा आएर एउटा रुम तोकिएको छ, त्यो रुममा गएर तपाईँहरूलाई जसलाई मनपर्छ, जसलाई तपाईँहरूले भोट दिन चाहेको छ, प्रेसिडेन्टको लागि दुईजना क्यान्डिडेट छ होइन, दुईजनामा एउटा तपाईँहरूले स्ट्याम्प गर्नु पर्यो एउटा ठाउँमा। यदि दुईवटा ठाउँमा स्ट्याम्प गर्नुभयो भने त्यो पनि इन्भ्यालिड हुन्छ होइन। त्यसै गरी सेक्रेटरीको पनि सेम छ, दुईजना क्यान्डिडेट छ, दुईजनामा जो मनपर्छ तपाईँहरूलाई जसलाई भोट दिन चाहनुहुन्छ त्यहाँनिर स्ट्याम्प लगाउनु होला। त्यसै गरी ट्रेजररको पनि दुईजना छ, तपाईँहरूले त्यहाँ पनि आफ्नो बहुमत तपाईँहरूले आफ्नो मत चिन्ह लगाएर तपाईँले दिनु सक्छ। अर्को कुरा, तपाईँहरूले कहीँ पनि डबल स्ट्याम्प युज गर्यो भने त्यो इन्भ्यालिड हुन्छ भनेर तपाईँहरूले बुझिराख्नुहोस्।
त्यो स्ट्याम्प कहाँ हुन्थ्यो पनि भनिदिनुहोस् न।
स्ट्याम्प जुन चाहिँ बक्स खाली बक्स छ देखिरहनु भएको छ, नामको पछाडि या खाली बक्स छ होइन, देखिरहनु भएको छ, म कुनै बक्स तोक्दिनँ, तपाईँहरूले देखिरहनु भएको छ, त्यो बक्समा नै तपाईँहरूले स्ट्याम्प लगाउनु होला।
हामी बोल्छौँ जागरण र होसमा, अघि बढ्छौँ चेतना र जोसमा। हामी बोल्छौँ जागरण र होसमा, अघि बढ्छौँ चेतना र जोसमा। कलम छ साथमा, निर्भय छ दिल, कलम छ साथमा, निर्भय छ दिल। हामी हौ दार्जिलिङ प्रेस गिल्ड, हामी हौ दार्जिलिङ प्रेस गिल्ड।
प्रेस गिल्डको एनुअल जेनरल मिटिङ सँगसँगै इलेक्सन भइराखेको छ।
जति सक्दो हामीले सफा गर्ने कोसिस गऱ्यौँ। हुन त यो हाम्रो आफ्नो सङ्गठनको एउटा चुनाव हो, सबैले नै आफ्नो हाम्रो यो प्रेस क्लबलाई, हाम्रो दार्जिलिङ प्रेस गिल्डलाई माया गर्नुहुन्छ सबै नै, जति नै हाम्रा यस के अरे सदस्यहरू हुनुहुन्छ। त्यसले गर्दा अब यसमा त्यो छलकपट हुने कुरा नै आएन, सबैले नै आफ्नो हाम्रो यो के अरे प्रेस गिल्डलाई नै माया गरे अनुसार सबैले नै मजाले नै एउटा हाँसी खुसी मजाले, केही प्रब्लम छैन कसैलाई, मजाले भोट गरिरहेको छौँ।
एकदम हामी सुनिराखेको थियौँ साँच्चै नै एकदम असल प्रकारले भइरहेको छ। यहाँनिर जो अगाडिदेखि नै एउटा लाइनमा बसेर गइरहेको थियो, एकदमै सिस्टमेटिक ढङ्गमा लगिराख्नु भएको थियो। हेलो दा, अहिलेसम्म एकदमै कति कास्ट भयो होला, कसरी
मोटामोटी 80% चाहिँ भोट भइसकेको छ अनि हामीले कोसिस गरिरहेको छौँ यो भोटलाई निष्पक्ष रूपमा सञ्चालन गरिरहेको छौँ।
अहिलेसम्म फर्स्ट निस्केको छैन होला?
त्यस्तो हाम्रोबाट त्यस्तो हामीले फल्स निकाल्ने कुनै कोसिस पनि गरेका छैनौँ।
यहाँ हालिसकेर निस्किसक्नु भएको छ। अनि तपाईँले धेरै साल होइन एज अ दार्जिलिङको प्रेस गिल्डमा एज अ सेक्रेटरीको रूपमा काम गर्नुभयो अनि अब फेरि पनि तपाईँ आशावादी हुनुहुन्छ, कतिको कन्फिडेन्ट?
मलाई लाग्छ कि दार्जिलिङ प्रेस गिल्डमा म 3 वर्षदेखि जुन चाहिँ सेक्रेटरीको पदमा थिएँ, मैले जुन प्रकारले काम गरेको छु, मलाई साथीहरूले सबैले सहयोग गर्छ र योपालि विजय हुन्छु भन्ने मलाई पूर्ण विश्वास पनि छ।
तपाईँ कतिको यो इलेक्सनमा एक्साइटेड अनि साथीभाइहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम खुसी लाग्यो होइन, जसले पनि जितोस् होइन, तर सबै हामी एक प्रेस गिल्डका साथीभाइहरू हो होइन, जसले पनि जितोस् राम्रोसँग, फेरि अझ फर्दर प्रेस गिल्डलाई राम्रो बढाएर जाओस्।
दार्जिलिङ प्रेस गिल्डको यो यहाँनिर इलेक्सन यहाँनिर अब लगभग सिधिसकेको छ। अब केही क्षणमा यहाँनिर काउन्टिङ हुन गइराखेको छ, तपाईँले देखिराख्नु भएको छ। अब केही क्षणमा यहाँनिर उम्मेदवार घोषणा हुनेछन् जसले जितेका छन्। अब सबैजना एक्साइटेड छन् अनि यो एकदमै यसलाई कुनै डिभाइड गर्नको लागि होइन, तर एउटा असल प्रकारले एउटा राम्रो उम्मेदवार अनि राम्रो दार्जिलिङ प्रेस गिल्डलाई अगाडि बढाउनको लागि यहाँनिर यो कार्यहरू भइराखेको छ। यो भाग्यहरू अब यो भित्र बक्सभित्र कैद भइसकेको छ। अब केही क्षणमा नै यहाँनिर अब यो यहाँनिर बाहिर निस्कन भइरहेको छ। अब यहाँनिर काउन्टिङ हुनेछ।
अब हाम्रो दार्जिलिङ प्रेस गिल्डको चाहिँ एउटा के छ भन्दाखेरि सालैपछि एउटा जुन चाहिँ अब पुरानो कमिटीलाई विघटन गरेर एउटा नयाँ कमिटी चयन गर्ने प्रक्रियाहरू पहिलादेखि नै भएर आएको छ है। र आज मैले गएर फर्स्ट भोट मैले नै हालेँ, अन्त मतदान एउटा गर्ने मैले जुन चाहिँ एउटा मौका पाएँ है। र आज म एउटा दार्जिलिङ प्रेस गिल्डको एउटा मेम्बर भएर नि म एकदमै खुसी छु। र मलाई कस्तो लाग्छ भन्दाखेरि यो भोट कुनै ठुलो चिज होइन, यो एउटा घरभित्रको एउटा माहौल हो, यसलाई बनाइराख्नुपर्छ राम्रोसित है। किन भन्दा हार र जितको खेलै हो, को हार्छ को जित्छ, हार्ने पनि दुखी हुनु हुँदैन, जित्ने पनि खुसी हुनु हुँदैन। किनभने काम भन्ने कुरो यस्तो छ, गरेर जानुपर्छ, जसमा भोलि सबलाई समेटेर एउटा राम्रो काम गरेर जानुपर्छ। यदि काम राम्रो भएन भने अवश्य फेरि अर्को वर्ष इलेक्सन हुन्छै हुन्छ, त्यति बेला त्यसको परिणाम पनि अर्कोले उस गर्नु पाइन्छ।
Total member 46, total vote cast 44। र हामी पाँचवटा राउन्ड गर्छौँ। पाँचवटा राउन्डमा पहिला 10वटा, सेकेन्ड 10वटा, थर्ड 10वटा र फोर्थ 10वटा र फिफ्थमा चाहिँ 4टा।
आफ्टर फोर्थ राउन्ड प्रेसिडेन्टको लागि रबिन राईले पाउनु भएको छ कति? 6। विवेक छेत्रीज्यू 4। सेक्रेटरीको लागि विनय शङ्करज्यूले पाउनु भएको छ 3 अनि प्रणव छेत्रीले पाएको छ 7। त्यसरी नै ट्रेजरको लागि दिप गजमेरको 6 अनि 6 कि होइन 6 अनि मोहन लामाज्यूको 4 है। अब 4वटा मात्र रह्यो, फलाफलतिर हामी पुग्न लागेका छौँ।
अच्छा, फाइनल रिजल्ट से पहले मैं छोटा एक अनाउंसमेंट कर रहा हूँ। गवर्नमेंट एक ने प्रोजेक्ट लिया, अगर किसी का नौकरी चला जाए, जिसको RNI number हो, गवर्नमेंट एफिलिएटेड हो, 3 महीना का अंदर उनको नौकरी नहीं मिला, वो थ्रु DIC हो अप्लाई करने से गवर्नमेंट से पर मंथ 10,000 तक रुपया मिल सकता है, वो भी 1 साल तक।
ওটা কি অ্যাক্টিভিশনের জন্য না সবাই?
नो सब। नेक्स्ट एक है, आप लोग सब एक्रेडिटेशन कार्ड के लिए अप्लाई कर दीजिए। गवर्नमेंट अगर आपका कागजात सही है, गवर्नमेंट किसी को रोकता नहीं, सबको अभी दे रहा है। ये भी है, मैं एक्रेडिटेशन कमेटी में हूँ, ठीक है, कोई प्रॉब्लम नहीं है। और तीसरा एक बात है, अगर कोई मतलब एज हो गया, 15 साल से ज़्यादा समय के वो लोग काम कर रहे हैं मीडिया में, उसको एज 50 के ऊपर हो गया, वो अप्लाई करने से उनको महीना में 2500 पेंशन मिल सकता है। वो फॉर्म DIC office में नहीं तो नेट में मिलेगा। पेंशन के लिए फॉर्म सीधा नवान्न में भेजना पड़ेगा, लेकिन उनको एक कागजात चाहिए, 15 साल से ज्यादा नौकरी कर रहा है, इसका कोई प्रूफ चाहिए। ये सबको मालूम नहीं है, अभी शायद यहाँ पर मिरिक का आदमी है कि नहीं मालूम नहीं है, कुछ है, कालिम्पोंग भी है, आप लोग सब में बोल दीजिएगा, ये सबके लिए अच्छे के लिए है। अभी फाइनल अनाउंसमेंट प्रमोद गिरी।
अब हाम्रो यो इलेक्सन कमिटीमा जुन तपाईँहरूले राख्नु भएको छ दार्जिलिङकै इलेक्सन कमिसन हामी अब्जर्भर बनाएर तपाईँले बोलाउनु भएको छ, त्यसको लागि हाम्रो मुरी मुरी धन्यवाद तपाईँहरूलाई। हामीमाथि तपाईँले विश्वास गर्नुभयो अघि र फेयर हुन्छ भनेर, र फेयर पनि 100% नै फेयर भयो एकदम इलेक्सन। र जुन प्रकारले अनलाइक हामी सिलगढीमा पनि इलेक्सन गरिबस्छौँ, जुन प्रकारको देखिरहेको हुन्छ कि हामी नि पुस एन्ड पुल टाइपको केही भइरहेको, यहाँनिर यति डेमोक्रेटिकली यति एउटा फ्यामिली इन्भाइरोमेन्टमा जुन यो इलेक्सन आज कन्डक्ट भयो, सबै हाँसिरहेको मजा गरिरहेको अघि, र यसको लागि चाहिँ big applause for Darjeeling Press Guild. अनि अब इलेक्सन बेसी नहुनु है, भोक पनि लाग्यो, कतिजनाले खाजा पनि खाएको छैन होला, सेक्रेटरी प्रेसिडेन्टहरूले खाएको थाहा छैन अघि, अलिअलि पल्पिटेसन त हुन्छ नि अभियसली नि अघि। तर के भने जे पनि होस्, जोसुकैले जितोस् या हारोस् नभनौँ अघि, एउटा नयाँ जिम्मेवारी दिएको हो नयाँ टिमलाई, र यो जिम्मेवारी तपाईँहरूले अब म पनि अब एउटा क्लबको प्रेसिडेन्ट भएको कारणले गर्दाखेरि र Confederation of Siliguri North Bengal Sikkim जर्नलिस्टको म वर्किङ प्रेसिडेन्ट भएको कारणले गर्दाखेरि के चाहन्छु भने जोसुकै पनि आओस् उयसमा यो चेयरमा त्यो एउटा एक वर्ष दुई वर्षको लागि जिम्मेवारी, तपाईँलाई थाहा छैन एक वर्षको कि दुई वर्षको हो अघि, मेरो सजेसन थियो 2 वर्ष गर्नु भनेर the ball is in your court. र त्यसरी नै हामी एक भएर अगाडि बढ्नु सक्नु पऱ्यो, युनाइटेड we stand भने जस्तै। अब हामीले त्यसरी नै हामी अरू जग्गालाई पनि दार्जिलिङ प्रेस गिल्डले जुन यो राम्रो ज्याकेट हामीलाई दियो, यो ज्याकेट त एउटा उयो मात्रै हो नि, यो जस्ट सिम्बोलिक हो नि। यो ज्याकेटमा लगाएर हामी जब जान्छौँ र जुन हाम्रो ठुलो एड भएर हामी चाहिँ एउटा extended family of united Darjeeling Press Guild भनेर हामी फिल गर्छौँ नि, त्यो चाहिँ सधैँ रहिरहनु पऱ्यो क्या। अनि यो कञ्चनजङ्घाको हिमालमा तपाईँहरू हुन्छ, हामी अलिकति तल छौँ अघि, र तपाईँहरूले जुन मेसेज जुन आज एन्थम जुन बनियो आज, त्यो एउटा सायद this is an opportunity आयो, त एन्थम जसको पनि टाउकोमा आयो अघि, उसले आजको दिनमा एउटा इतिहास रच्यो क्या नर्थ बेङ्गल र सिक्किम जर्नलिजमको फिल्डमा नि, त्यो हामीले एउटा वेस्ट बेङ्गलको लागि क्या। अनि त्यसको लागि शरण भाइले जस्ता धेरै साह्रै राम्रो लिरिक्स लेख्नुभएको छ, विवेकको यो एउटा क्रिएटिभ आइडिया हो, यहाँ म्युजिक हाम्रो यहाँनिर भाइले हालेको छ, र त्यसरी यसको लागि पनि अर्को सेकेन्ड टाइम अलिकति धन्यवादको पात्र दार्जिलिङ प्रेस गिल्ड छ। अब ठिकै छ, अब यति सिरियस नहोला। अनि दार्जिलिङ हेर्दा चाहिँ जर्नलिजम क्राइसिसमा छ, त्यो चाहिँ भन्नै पऱ्यो। हामी आउँछौँ, म जहिले पनि भन्छु, अब एजिएम आउँछ जान्छ, एजिएम आउँछ जान्छ, एजिएम आउँछ जान्छ, तर के भने हाम्रो एटलिस्ट हामी सिरियस प्रोफेसनमा छौँ भन्ने कुरा हामीले विश्वास गर्नु पऱ्यो क्या। So we are into serious business र हामीलाई कसैले पनि चलाउनु सक्दैन जब हामी युनाइटेड छौँ भने क्या। तर हामीले आफ्नै अर्काको जरा काट्न थाल्यो भने हामी जस्तो कमजोर कोही पनि हुँदैन फेरि अघि। र अहिले जुन पनि यो स्टेट गभर्मेन्ट अफ वेस्ट बेङ्गलले जे लिइरहेको छ यो प्रो जर्नलिस्ट एप्रोच भनौँ है, त्यो हामी युनाइटेड भएर पनि हुनसक्छ होला क्या। त्यो गभर्मेन्टको पोलिसी त आफ्नो थियो होला, र त्यही भएर let's get united, let's remain united अघि, सँगै हामी रुनु पनि सकौँ, हाँस्नु पनि सकौँ। यति भन्दै अब म एनाउन्समेन्ट गर्नु गइरहेको छु रिजल्ट अघि। र म यताबाट यसरी गर्छु सुरु अघि, यो last but not the least भन्छ नि अघि, ट्रेजररबाट म सुरु गर्छु अघि। ट्रेजररको लागि हामीसँग दुईजना प्रतिद्वन्द्वीहरू थिए, दिप अनि मोहन अघि। यसमा मोहनज्यूले पाउनु भएको छ 13 आफ्टर फिफ्थ राउन्ड, र दिपज्यूले पाउनु भएको छ 30। र यो इलेक्सन कमिटीको अनुमति दिँदै दिपज्यू यस पोस्टको लागि विजय भएको म घोषणा गर्न चाहन्छु। र he has scored 12। अनि प्रणव छेत्रीले फेरि पनि उहाँलाई यो जिम्मेवारी फेरि सुम्पिएको छ अघि, 30 पाएर प्रणव छेत्री सचिव पदको लागि विजय भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद। अब आयो घरको बाउ अघि, घर बाउको लागि दुईजना बाउहरू साँच्चीकै सिनियर the भेटरेन होइन, इक्वली एबल क्यान्डिडेट्सहरू, इक्वली हाइली रिगार्डेड दुईजना व्यक्तित्वहरू हुनुहुन्थ्यो हामी बिचमा। तर एकजनाले अगाडि बढ्नु पऱ्यो, एकजनाले साथ दिनु पऱ्यो अघि। यसमा विवेक छेत्रीज्यूले पाउनु भएको छ 18, अनि रबिन राईज्यूले पाउनु भएको छ 15, र इलेक्सन कमिसनको ए 25, सरी फेरि 25 पाउनु भएको छ।
को 25 अनि इलेक्सन कमिसनको अनुमति लिँदै म प्रेसिडेन्ट पोस्टको लागि रविन राईज्यू विजयी भएको घोषणा गर्न।
हाम्रा प्रेसिडेन्टज्यूलाई खदा अर्पण गरिदिने निवेदन गर्दछौँ। जोरदार तालीले सबैले खबर मारिदिनु होला सबैजना। उसै गरी हाम्रा सेक्रेटरी प्रणवज्यूलाई सबैजनाले, उसै गरी हाम्रा कोषाध्यक्षज्यू श्री दीप गजमेरज्यूलाई पनि खदा अर्पण गरिदिनु हुन हामी निवेदन गर्दछौँ।
धेरै धेरै धन्यवाद र सबैलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि योपालि पनि फेरि मलाई एउटा तपाईँले भार सुम्पिदिनु भएको छ हो। सबभन्दा फर्स्ट त मेरो हाम्रो दार्जिलिङ सिलगढीबाट आउनुभएको र कालिम्पोङबाट आउनुभएको हाम्रो मणिज्यू, प्रमोद दा र अंशुदालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यत्रो टाढोबाट आफ्नो काम छोडेर पनि हाम्रो यो इलेक्सनको लागि पार्टिसिपेट गर्नु आउनुभएको छ। र योपालि पनि फेरि तपाईँहरूले मलाई जुन चाहिँ भार दिनुभएको छ, सायद म जति सक्दो तपाईँहरूको आवाज बनेर कहाँ के लड्नुपर्छ र के गर्नुपर्छ मैले सबैको सहयोग लिएर म अघि बढ्नेछु र कुन प्रकारले दार्जिलिङ प्रेस गिल्डलाई अझै मजबुत बनाउने र हामी अझै बलियो हुनु त्यो माथि हामी सबैले सोच्नुपर्छ एकपल्ट। किनभने आज यसो इलेक्सन हुँदा देखियो कि यो प्रकारको इलेक्सन चाहिँ साह्रै मजा आएन, अलिकति छुटेको जस्तो लाग्यो योपालि। बरुभन्दा हामी आज अब टाइम पनि धेरै कम्ती छ, किनभने फर्किने पनि छ, भोक पनि लागिसक्यो, बिहानदेखि हिँडेको, बिहानै हिँडेको, 7 बजी हिँडेको, त्यसले गर्दा म धेरै बोल्न चाहदिनँ। र नेक्स्ट हामी बादमा कुनै दार्जिलिङ प्रेस गिल्डमै बसेर हामी फेरि भाइस प्रेसिडेन्ट, एसिस्टेन्ट सेक्रेटरी र एसिस्टेन्ट ट्रेजररको हामी एउटा मिटिङ सबैलाई बोलाएर त्यहाँनिर हामी गरौँ। किनभने अहिले 4 बजिसक्यो, अहिले फेरि यो गर्नु एउटा टाइम लाग्छ, भोक पनि लागिसक्यो, गेस्टहरू फर्किन्छ, कति हाम्रो केटाहरू फर्किन्छ। त्यसले त्यति भन्दै म यति पनि समाप्त गर्छु मेरो वक्तव्य।
न्यू मेम्बरको पनि कहिले केही?
न्यू अन्त जति पनि न्यू मेम्बरको लागि एप्लिकेसन दिनुभएको छ त्यो पनि हामी दार्जिलिङ प्रेस गिल्डको त्यो भाइस प्रेसिडेन्ट एसिस्टेन्ट जुन चाहिँ छान्ने मिटिङ हुन्छ त्यही दिन हामी त्यसको पनि हामी चर्चा गरेर नयाँ मेम्बरसिपको हामी कुरा गर्नेछौँ।